ल्याउनु, एम्बुलेन्स खरिद गर्नु त्यति ठुलो कुरो होइन, तर यसको सञ्चालन गर्नु, यसको निरन्तरता दिने काम चाहिँ ठुलो कुरो हो। एम्बुलेन्स विशुद्ध रूपले यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई सेवा पुगोस् भन्ने उद्देश्यले ल्याइएको हो। भोलि यो सञ्चालन गरिरहँदा यो संस्थालाई या यो स्वास्थ्य चौकीलाई कुनै आर्थिक लाभ हुँदैन। तपाईँहरूले एक वर्षमा बढीभन्दा बढी एम्बुलेन्स चल्यो भने पनि करिब 100 चोटि एम्बुलेन्स, 100वटा बिरामीहरू, 150वटा बिरामीहरू अस्पताल ल्याउने लैजाने काम गर्नुहोला। त्यसले त्यो ड्राइभरलाई दिने पारिश्रमिक पुर्याउन पनि मुस्किल पर्छ। त्यो सँगसँगै एम्बुलेन्स एउटा गाडी न हो, बेला बेलामा बिग्रिन्छ, मर्मत समार गरिरहनु पर्दछ। यसको निमित्त सबभन्दा राम्रो उपाय भनेको स्वास्थ्य सेवा प्रदान गर्ने दायित्व स्वाभाविक रूपले राज्यको दायित्व हो। मालिका गाउँपालिकाका अध्यक्षज्यू अहिले गइसक्नुभयो, उहाँले घोषणा गरिसक्नुभयो, हामीहरूले सहयोग गर्छौँ, 4 लाख रुपियाँ छुट्याउने निर्णय गरिसकेका छौँ भन्नुभयो। त्यो निर्णय आफैमा सराहनीय छ। यसको साथसाथै ह्वाङदीवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले यो एम्बुलेन्समा अब अपनत्व ग्रहण गरेर यो एम्बुलेन्स हाम्रो एम्बुलेन्स हो भन्ने मानसिकता तपाईँहरूले विकास गरेर यसको दुरुपयोग हुनबाट रोक्ने, त्यसै गरी यसलाई नियमित रूपले सञ्चालन गर्नको निमित्त सबै खाले सहयोग, त्यो आर्थिक सहयोग, भौतिक सहयोग, अरू सुझाव सल्लाहहरू दिएर दिन सकिने सबै सहयोगको लागि मूलतः ह्वाङदीवासी दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू तपाईँहरू तयार हुनुपर्दछ। किनकि यो एम्बुलेन्सको समग्रमा व्यवस्थापन गर्ने काम अब यो समाजबाट नभएर यहाँकै स्थानीय दाजुभाइ दिदीबहिनीहरूबाट हुन्छ। हाम्रो समाज निकै जटिल छ। मैले पनि सुरुमा यो भेगमा पहिलो पटक त्यस बेलासम्म यो निस्ती र बडीघाटको बिचको कुनै पनि ठाउँमा बुचीकोट बडगाउँमा पनि एम्बुलेन्स थिएन। पहिलो पटक एम्बुलेन्सको अवधारणा यही दर्लिङ र ह्वाङदीमा घुमिरहँदा एम्बुलेन्स आवश्यक छ भन्ने महसुस गरे। यहाँका भिर पाखाहरूमा कैयौँ दाजुभाइ दिदीबहिनीहरू घाँस काट्न दाउरा खोज्न जाँदाखेरि दुर्घटनामा परेर गम्भीर रूपले घाइते हुनुभएको छ। थुप्रै महिलाहरू पूर्ववक्ता मित्रहरूले भने जस्तै सुत्केरी गराउने समयमा अस्पतालमा जान नपाएर घरमै असुरक्षित तरिकाले सुत्केरी गराउन विवश हुनुभएको छ। यो परिस्थितिलाई मूल्याङ्कन गरेर हामीहरूले एम्बुलेन्स सञ्चालन गरेका हौँ र यही परिस्थितिलाई मूल्याङ्कन गरेर यी समस्याहरूको समाधान होस् भन्ने उद्देश्यले कालीकोटे थापा छेत्री समाजले पनि मानवीय रूपले सहयोग गर्ने उद्देश्यले अत्यन्त ठुलो मानवीय सेवा स्वरूप यो एम्बुलेन्स सञ्चालन गरेको छ। संस्थाले अत्यन्त राम्रो र सराहनीय काम गरेको छ। जे जसरी भयो दुःख कष्ट मिहिनेत गरेर संस्थाका पदाधिकारीज्यूहरूले सहयोग सङ्कलन गर्नुभयो। यो पुण्य काममा उहाँहरूले अझै पनि सफलता प्राप्त भइरहोस् भन्ने म शुभकामना दिन चाहन्छु। र अन्त्यमा हाम्रो गुल्मीका धेरै ठाउँहरू बिगड छन्। केही समय अगाडि हाम्रा प्रदेशका माननीय सांसद खड्क केसीज्यूका पिताजीको देहान्त भयो। माथि चाहिँ वामीको माथिपट्टि उहाँको जन्मघर रहेछ, घर पनि त्यहीँ रहेछ। त्यहाँ हामी साथीहरू श्रद्धाञ्जलीको लागि पुगेका थियौँ। त्यो ठाउँ पनि मलाई त्यो जाने बाटो निकै साँघुरो, निकै अप्ठ्यारो लाग्यो। करिब करिब यस्तै यस्तै यो मालिका गाउँपालिकाको 2-3 नम्बर वार्डमा भयो जस्तो बाटो। गुल्मीको धेरै ठाउँको अवस्था यही छ। विकासमा राज्य जिम्मेवार हुनैपर्छ। सडक राम्रोसँग सञ्चालन गर्न सक्यो भने मात्रै एम्बुलेन्स लामो समयसम्म टिक्न सक्छ। यी सडकहरू ग्राभेल हुन सक्छन्, यी सडकहरू छिटोभन्दा छिटो पिच गराउनेतर्फ हाम्रा प्रदेश सभाका सभासदज्यूहरू केन्द्र सरकारसम्मले ध्यान दियोस् र यी सङ्घ संस्थाका गतिविधिहरूलाई एउटा सापेक्षिक रूपले सहयोग गर्दै जाओस् भन्ने एउटा अपेक्षा व्यक्त गर्दै यो संस्थाको, यो स्वास्थ्य चौकीको, यो एम्बुलेन्सको र तपाईँहरू सम्पूर्ण बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूको उत्तरोत्तर प्रगतिको लागि शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।